हाम्रो भान्जी मायाले पनि बोकिरहेको छ है। ल
नगर्नु।
ल।
नगर्नु।
यो मान्छे कतिको राम्री छ त लु हेर्नु होला दर्शकहरू, दर्शकहरू हेर्नु होला, पछाडि लुक्ने चाहिँ कतिको राम्री छ।
नखिच्नु न क्या अङ्कल, कस्तो खालको हुनुहुन्छ मलाई।
यता हेर न एकचोटि, एकचोटि हेर यता, अनि म छोडिहाल्छु। हो क्या?
हेरौँ हेरौँ।
लु लु, खै त आँखा चस्मा लगाएर आज चाहिँ एकदम रमाइलो तरिकाले चारो बोक्नु पर्यो भन्दैछ। यो चाहिँ हाम्रो सुँगुरको चारो हो। यो चाहिँ रातो बोराको आयो। यो चाहिँ रातो बोरा भनेको चाहिँ वानको है, कालो चल्लाले खाने। लु यो चाहिँ पहिलाको चलन, कुम्लो। साथीहरू यसरी चारो चाहिँ हामी अलर्ट गर्दैछौँ, काम गर्नुपर्छ। हजुर मेरो त पल देखाउँदैछु हजुर यहाँ, मेरो त पल देखाउँदैछु हजुर यहाँ। एक कार्टुन डिउ पनि बोक्दैछु हजुर। ल है, ल है, बोक्नै पर्यो हजुर। मान्छे लगायौँ भने पैसा खन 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 गर्नु परिहाल्छ, पैसा खन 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 गर्नु परिहाल्छ। नमस्ते सबैजना साथीहरूमा, म जीवन राई। साथसाथै आज पनि मेरो कुखुरा सम्बन्धीको भिडियोलाई चाहिँ लिएर उपस्थित भइसकेको छु र तपाईँहरू भने चाहिँ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिँदै गर्नुहोला भन्न चाहन्छु। र आज माघ 24 गतेको दृश्य हो र कुखुरा चाहिँ यो भित्र छ र हाम्रो कुखुरा चाहिँ आज अन्तिम कुखुरा हामीले बजारसम्म लाँदैछौँ र अहिले चाहिँ माथिबाट गाडी हिँडिसकेको अवस्था छ र म चाहिँ कुखुरा खोरतिर प्रवेश गर्दैछु र मैले मेरो हातमा चाबी छ र चाबी खोलिसकेको अवस्था छ र सदा चाहिँ मैले एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरू भने चाहिँ पक्कै पनि हेरिदिनुहुन्छ हाम्रो भिडियोलाई भन्ने विश्वास छ र आजसम्म हेरेर साथ दिनु पनि भएकै छ। र अब बेच्ने भनेको चाहिँ हाम्रो 2 महिना पछाडि मात्र हुनेछ, मतलब चैत 20-22तिर मात्रै हामी कुखुरा बेच्नेछौँ। र किनभने हाम्रो चिसो मौसमले गर्दाखेरि यो कुखुरा यसपालि अन्तिम, यो हालेको पनि आज 62 दिन पुगिसकेको अवस्था छ र माघ 22मा 2 महिना पुगेर आज 24 भनेपछि 62 दिन पुगिसकेको अवस्था छ र कुखुरा चाहिँ ठुल्ठुलै छ, जाडोले अलिकति नसप्रेको अवस्था, 5 केजीसम्मको कुखुराहरू छ। र मैले यो खोरमा चाहिँ 200वटा हालेको थिएँ साथीहरू। 200वटा भित्र 200वटा मध्येमा चाहिँ बेचिसकेको अवस्था छ, निकै नै बजारतिरै लाने हुन्छ। र आज ट्र्याक्टर झर्दैछ, ट्र्याक्टर मार्फत फेरि लानुपर्ने हुन्छ र जम्मा जम्मी एक ट्र्याक्टर जस्तै लागिराखेको छ। यस्तो छ साथीहरू है त, देख्न सक्नुहुन्छ। एकै नासे छैन, कतिपय छिमालेहरू पनि हुनसक्छ। यसरी छिमालेदेखि लिएर साना ठुला एउटै नासेको हुँदैन साथीहरू है, यस्तो छ। र हाम्रो कुखुरा लिनु झर्ने ट्र्याक्टरले चारो पनि झार्दै गरेको छ र तपाईँहरूलाई चाहिँ म सानो चल्ला पनि देखाउन चाहन्छु है। र अहिले चाहिँ यो चल्लाको खोरतिर पनि जाउँ होला होइन। र यहाँ तपाईँहरूलाई अहिलेसम्म ठुलो कुखुरा देखाइदिएको छु र अब चल्लातिर जाउँ। हाम्रो फार्महरू चाहिँ यस्तै छ, एकदम डेराको फार्महरू छ होइन साथीहरू। देख्न सक्नुहुन्छ यसरी ग्यासहरू खर्च हुन्छ। भर्खरै मात्र अस्ति लागेको चल्लालाई ग्यास, यसरी ग्यासलाई हामी प्रयोग गर्छौँ र यो ग्यासको चाहिँ यस्तो तातो यसरी बलिराखेको देख्न सक्नुहुन्छ, एकदमै यो तातो हुन्छ र यसरी तातोको सहाराले चाहिँ चल्लाहरू हुर्किन्छन् होइन। र यो चल्ला भनेको चाहिँ आउँदो सोमबार, आज शनिबार हो, सोमबार चाहिँ एक हप्ताको हुनसक्छ। र यो लोकलभन्दा चाहिँ ज्यादै बढ्ने हो होइन। हामीले ल्याउँदाखेरि यसको आधी आधीको चल्ला थियो, डबलै बढिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। यो जम्मा जम्मी हाम्रो 510वटा चल्ला हालेको थिएँ मैले। 510वटामा 15-16वटा भन्दा बेसी मरिसकेको अवस्था छ। र यो खोरमा चाहिँ 510वटा चाहिँ अट्दैन, हेर्नु होला होइन। र यो पछिल्लो अवस्थामा चाहिँ यो चल्लालाई अर्को खोरमा सार्नुपर्ने हुन्छ होइन। र त्यो खोर पनि म देखाउन चाहन्छु। यो पछि आधी भाग चाहिँ त्यो खोरमा हाल्नुपर्ने हुन्छ र त्यो खोर तपाईँहरूलाई म देखाउँछु, हेर्दै रहनु होला। र हाम्रो खोरहरू धेरैवटा छ यहाँनिर खाली भइसकेको खोरहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। अहिले चाहिँ यो एउटा खोरमा पसेको छु। यो खोर एकदमै खाली छ, ल हेर्नु होला। अस्ति मात्रै भर्खरै बेचिसकेको छ होइन। र यस्तो छ हाम्रो कुखुरा पाल्ने चाहिँ यस्तै खालको खोरबाट चाहिँ हामी कुखुरा पाल्छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, यस्तो छ। र यो एकदमै सरसफाइ गर्नुपर्ने हुन्छ र भुइँ लिप्पन घोसन गरेर चाहिँ यसमा केमिकल चुनाहरू छर्काएर चाहिँ अर्को अघिको चल्ला चाहिँ अलिक ठुलो हुन्छ। कुखुरा भइसकेपछि यहाँ हामी आधी सार्नेछौँ। साथसाथै हामी अर्को खोरतिर जाउँ होला होइन। अहिले चाहिँ हामी चारो राख्ने ठाउँमा आइसकेको छौँ। यो चारो राख्ने खोर हो र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बिटुको चारो एक बोरा मात्रै छ र आज हाम्रो चारो झर्नेवाला छ र माथिबाट गाडी हिँडिसकेको पनि छ चारो लिएर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भाँडाकुँडाहरू यसरी स्ट्यान्ड बाई स्ट्यान्डहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। यो स्ट्यान्ड हो, पानी खाने भाँडाको स्ट्यान्ड। यतातिर देख्न सक्नुहुन्छ हाम्रो भाँडाहरू टन्नै छ। कुखुरा नभएको कारणले चाहिँ भाँडाहरू यसरी छ। यहाँ माथि पनि देख्न सक्नुहुन्छ यी यसरी स्ट्यान्डहरू, भाँडाहरू, चारो खाने भाँडा, यसरी चारो खाने भाँडाहरू पनि देख्न सक्नुहुन्छ। र यो चाहिँ एउटा राईहरूको यो यसमा चाहिँ रक्सी पार्ने पैनी र यसरी देख्न सक्नुहुन्छ। यी बोराहरू पनि बन्डिलका बन्डिल छन्। यसरी चारो खाइसकेको बोराहरू है, यसरी देख्न सक्नुहुन्छ। यी यतापट्टि दुई बन्डल छ होइन, दुई बन्डल छ यसरी, यस्तो देख्न सक्नुहुन्छ। र हामीसँग अझ पनि बन्डल नपारेको बोराहरू टन्नै छ। अब अर्को खोरतिर जाउँ होला, खाली खोरतिर पनि जाउँ होला होइन। ल हामी फेरि अर्को खोरमा आइसक्यौँ साथीहरू। यो अर्को खोर कस्तो खालको खोर भन्दाखेरि हामीले जस्ताबाट बनाएको, उँभो उँभो चाहिँ यसरी जस्ता लायौँ, मुनि चाहिँ यसरी माटो र भाटाको लिवन मार्फतबाट चाहिँ हामीले यसरी खोर बनाएको देख्न सक्नुहुन्छ। र यसरी जस्ता छ, उँभोपट्टि पनि यसरी जस्ता छ होइन। र यो खालको खोर चाहिँ मैले आफैले नै बनाउँछु र मिस्त्री पनि लाउँदिनँ, म आफै मिस्त्री गर्छु। जति जानेको त्यति चाहिँ मैले गर्छु। र यहाँ तलतिर देख्न सक्नुहुन्छ यो चाहिँ मुसाले एकदमै दुःख दियो। मुसाले दुःख दिएको कारणले यहाँनिर मुसाले खनेर धमिरासहित लागेर चाहिँ यहाँनिर यस्तो बर्बाद बनाइदिएको छ। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिअलि च्यादरलाई ख्या लागिसकेको अवस्था छ। र हाम्रो ढोका यहीँ देख्न सक्नुहुन्छ। साथसाथै हामी अर्को खोरतिर फेरि जाउँ है त। हामीले अहिलेसम्म खाली खोर दुईटा देखिसकेको छौँ। र साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो खानेपानी। हाम्रो खानेपानी चाहिँ ज्यादा दुःख छ। यो हाम्रो फर्मभन्दा चाहिँ उँधो पर्छ पानीको मूल र त्यो पानीको मूल माथि माथि परेको भए चाहिँ सजिलो हुन्थ्यो हामीलाई। तल परेको कारणले चाहिँ हामीले केबाट ल्याउनुपर्छ भन्दाखेरि विद्युत प्रयोग गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। मोटरबाट 32 एमएमको पाइप छ, त्यहाँबाट चाहिँ एकैछिनमा 5 मिनटभित्र त्यत्रो हिलटेकहरू भर्छ। र अब हामी ओह्रालो झर्दैछौँ है त। यो जुन यो खोर देख्न सक्नुहुन्छ, यो गर्मीमा पनि गर्मी नहुने, जाडोमा पनि जाडो नहुने खोर देख्न सक्नुहुन्छ। यो चाहिँ फेरि मेरै हातबाट बनाएको यस्तो खालको खोर छ, देख्न सक्नुहुन्छ। यो जाली मार्फतद्वारा चाहिँ बनाएको यसरी र यस्तो छ। म यहाँनिर छिर्दैछु होइन।
यतापट्टि यस्तो छ है, यो हाम्रो मुनिबाट जस्ता माथिबाट जाली राखेर चाहिँ यसरी बनाएको देख्न सक्नुहुन्छ। र मासतिर भने चाहिँ चित्रा र टनेल छ र कुनै खोर माथिबाट जस्ता, मुनिबाट भाटा र लियोन, कुनै खोर माथिबाट जाली, तलबाट जस्ता राखेर चाहिँ बनाइराखेको छु। तपाईँहरूले देखिहाल्नुभयो होइन, यस्तो छ। र यस्तैमा हाम्रो कुखुरा हुर्काइराखेको छौँ साथीहरू। कतिपय कुखुरा पाल्ने साथीहरू हुनुहुन्छ भने मलाई सल्लाह सुझाव दिनु सक्नुहुन्छ र कसरी पाल्नु हुँदैछ होइन, कसरी पाल्नु हुँदैछ तपाईँहरू, त्यसको जानकारी पनि मलाई दिनु सक्नुहुन्छ। र मैले चाहिँ 6 वर्ष भयो यसरी नै कुखुरा पालेको, कुखुरा पालन यसरी नै गर्दै आएको छु र राम्रो छ अहिलेसम्म। कहिले घाटा कहिले नाफा त भइहाल्छ नै होइन, म व्यवसाय गरिसकेपछि यस्तै छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो सानो कोचेप्रा खोर। हामीले जाडो टाइममा चाहिँ यो भित्र पनि 200वटा चाहिँ चल्ला बोर्डिङ, चल्लालाई चाहिँ हुर्काउने ठाउँलाई बोर्डिङ भन्छ है साथीहरू। हामी चाहिँ बोर्डिङ भनेर चाहिँ भन्छौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? र बोर्डिङ चाहिँ यो भित्र पनि हामी गर्छौँ। र यतातिर देख्न सक्नुहुन्छ जालीवाला जाली छ, उँधो चाहिँ अब यस्तै खालको छ। र जति पनि फर्मलाई चाहिँ मैले प्लास्टिकले घेरेकै हुन्छु यसरी होइन। ल फर्मको एरिया यसरी देखिन्छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ है हाम्रो फर्मको एरिया। ऊ पल्लो छेउसम्म चाहिँ हाम्रो फर्महरू छ सबै। र यस्तै छ है। यतापट्टि पनि मैले खारेर बनाउनु खोजिराखेको थिएँ, तर अब कहिले के कहिले के, कहिले कता जानु कहिले कता जानु भइराखेको कारणले चाहिँ मैले भ्याएको छुइनँ। र हाम्रो यतापट्टि रोड देख्नु सक्नुहुन्छ, यो चाहिँ हाइवे रोड हो। र यो चाहिँ यसरी हुँदै आएर चाहिँ ओह्रालो हुँदै गएको छ र तल देखिन्छ रोड, देख्न सक्नुहुन्छ अलिकति यो गोठभन्दा माथिल्लोपट्टि रोड यसरी गएर यसरी गएर चाहिँ पारी दोर्पातिर जाने हो। ल साथीहरू हेर्दै रहनु होला, हाम्रो गाडी आइपुग्नु आँटेको छ र हामी चारो अनलोड गरेर चाहिँ बजार फेरि कुखुरा हालेर जानेछौँ। तपाईँहरू चाहिँ त्यतिखेरसम्म हेर्दै रहनु होला त है त साथीहरू। साथीहरू, आइसक्यो आइसक्यो आइसक्यो, चारो आइसक्यो क्या साथीहरू। त्यो माथि माथि खेङ्रे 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 गर्दैछ, खेङ्रे खेङ्रे गर्दैछ क्या साथीहरू। म चाहिँ चट्टसँगले आज है टोपी फुकालेर चाहिँ यहाँ दाना बोक्नुपर्ने भनेर चाहिँ यहाँ आइरहेको छु। र हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ, यो यहाँनिर चाहिँ यो झ्यास छ एक डोको, यो चाहिँ ओछ्याएर लानुपर्ने हुन्छ होइन है त साथीहरू। ल साथीहरू कतिखेर आइपुग्दो रहेछ हेरौँ न, ऊ त्यो यही रोटै रोड आउनुपर्ने। हेरौँ है साथीहरू, हेरौँ है हेरौँ है हेरौँ है, आयो है आयो है आयो है, कुदेको हेर न, कुदेको हेर न, त्यस्तो गरी कुद्दैछ। ल हेर्नु त, मैले 1 बजी बोलाएको, अहिले 4 बजिसक्यो, बल्ल बल्ल आइपुग्यो। हेर यस्तो छ है पारा ट्र्याक्टरमा। हाम्रो अलिकति पनि सामान छ क्या आज। हाइडोबाट चाहिँ उठिरहेको छ है अहिले साथीहरू। ल देख्नु सक्नुहुन्छ यसरी हाइडोबाट उठिरहेछ। हाम्रो जम्मा 12 वटा छ चारो, अनि यो डिउहरू 3 कार्टुन छ। म त भिडियो बनाउँदै बसिरहेको छु त, अलिकति ढिलो गर्नुभयो, होस् अब ढिलो जेसुकै होस् भनेर। हाम्रो फेरि साहुले बेलुका भइसकेपछि पैसा दिँदैन क्या अलिक।
त्यसरी नै अलिक छिटो बोलाएको, दाजुले ढिलो गर्नुभयो र 1 बजी बोलाएको 5 बजी लाग्नुहुन्छ। ढिलो त भयो।
ल अब चाहिँ यहाँ हाम्रो गुरुले चारो निकाल्नुहुन्छ, म बोक्नु पर्ने हुन्छ होइन। ल है त।
सोनिया,
ल साथीहरू, म चाहिँ यसरी
यहाँ यहाँ ऊ यहाँ लिन आइज।
चस्मा लगाएर आज चाहिँ एकदम रमाइलो तरिकाले चारो बोक्नु पर्यो भनेर। यो चाहिँ हाम्रो सुँगुरको चारो हो। यो चाहिँ यो कसलाई टिउ मनपर्छ साथीहरू, ल हात ठहराउनु होला, म यहीँबाट मोबाइलबाटै छिराइदिन्छु।
फाल्दिन्छ यहाँ यहाँ फाल्छ दिउ ल्याइज।
ल यस्तो खालको डिब आयो है साथीहरू, डिब यस्तो खालकै यसरी कार्टुन फुटेछ र खतम भएछ। र बुढा मान्छेलाई दुःख दिनु पर्यो नि, के गर्नु, सब पैसाले होइन पैसाले दुःख दिइरहेको हुन्छ।
ल ल तल।
रातो बोरा भनेको चाहिँ वानको है, सानो चल्लाले खाने।
यसले नि यस्तो गर्ने।
ल है साथीहरू, यसरी चारो बोकाइ छ है, दुईटा हातले गरेको म। ए यो चाहिँ जिरो है साथीहरू, यो चाहिँ एकदम सानो चल्लाले खाने जिरो, गोजीमा हालेको कता छिरो। यहाँ चाहिँ साथीहरू यहाँ यो डिउ झरेछ कि सबै, अनि यो डिउलाई चाहिँ यसरी यसरी गरेर लाने विचार गरिरहेको छ। यसले बोक्छ है यसरी। यो चाहिँ पहिलाको चलन, कुम्लो। साथीहरू यसरी चारो चाहिँ हामी अनलोड गर्दैछौँ, काम गर्नुपर्छ। हजुर मेरो त बल देखाउँदैछु हजुर, यहाँ एक कार्टुन डिउ पनि बोक्दैछु हजुर यसरी। ल है यसरी आउँदैछौँ हजुर, आउँदैछौँ बोक्नुलाई। अब के गर्नु, बोक्नै पर्यो, बोक्नै पर्यो हजुर। मान्छे लगायौँ भने पैसा खन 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 गर्नु परिहाल्छ। ल है, आफै मालिक आफै कोटुवारे। बोरा त खतम बनाइसकेको छ, मबिल कि के लाग्यो यो त खतम। धारै भाजे जस्तो भयो, धारै भाजे जस्तो भयो अब चाहिँ। ए धार भाज्यो, अब अन्तिम रहेछ एक बोरा।
यहाँ आउँछौ होइन, म तल गएको बस्छ त्यति त डाँडा पाउँछ नि तल।
ल सक्यो है दाना चाहिँ हाम्रो। अहिले भने चाहिँ साथीहरू हामीले चारो अनलोड गरिसकेर क्वाक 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 निकाल्दैछौँ है साथीहरू। यहाँ क्वाक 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 निकाल्दैछौँ हामी। यहाँ खोरमा प्रवेश गरिसकेको छ। म चाहिँ फेरि यतातिर यस्तो तरिकाले चाहिँ एक हातले बोकिरहेको छ। यहाँ दुईवटा दुईवटा कुखुरा होइन, 5 केजीसम्मको छन् साथीहरू। यसरी गइरहेको छु ल है। ल साथीहरू यो यसरी हामी बोक्दैछौँ। अनि बोके बोके छ, यहाँ पसिना छुटिसकेको देख्न सक्नुहुन्छ। ल अब हामी केही बेरमा ट्र्याक्टरमा लाउनेछौँ, तपाईँहरू भने हेर्दै रहनुहोला। Let's go. ल साथीहरू यहाँनिर चाहिँ यो ट्र्याक्टर घुमेर आइसकेको छ र देख्न सक्नुहुन्छ यो झ्यास चाहिँ हामीले अब लाउनेछौँ। र यस्तो छ, यो डोरी चाहिँ पहिला हटाउनु पर्ने होला। हजुर हुन्छ, त्यहीँ हुन्छ दाइ। हस् ल म चाहिँ ल साथीहरू यहाँ यो झ्यास एक डेको छ हाल्ने भए। झ्यास नओछाइकन चाहिँ कुखुराको छाती ठोकेर चाहिँ मर्नु सक्छ, त्यस कारणले यहाँनिर यसरी झ्यास ओछाइसकेको छौँ। र यतातिर कुखुरा ओसार्दै गरेको कुखुराहरू छन् र उतापट्टि ल्याउँदैछन् होइन। र अब चाहिँ हामी ट्र्याक्टरमा कुखुरा लाउनेछौँ। ल एउटा पसिसकेको छ है साथीहरू। तर चाहिँ क्या यहाँ एउटा यो ट्र्याक्टरमा लानु पर्थ्यो नि, बितास बनाइहाल्छ नि।
ल साथीहरू, यहाँनिर अघि चाहिँ एउटा मात्रै देख्नु भएको थियो भने अहिले चाहिँ यहाँ आधी गाडी भइसकेको छ। अब उतापट्टि लाउने नै बाँकी छ र त्यसको लागि चाहिँ म लिनु गइराखेको छु है त। खोरमा कति छ म अवलोकन गरेर नि आउनेछु। ल्याउँदैछ यसले, कतिवटा जति छ त कुखुरा। अब यहाँनिर चाहिँ यसरी देखिन्छ कुखुरा। ए कुखुरा त अझ पनि टन्नै परेछ त हौ। त्यसका बाजे आधी गाडी भर्खर हुँदैछ।
एक गाडी पुग्यो।
बोक बोक, बोसो घटाउनु पर्यो नि। यो चाहिँ अलिक बलियो भएन, यसलाई चाहिँ खोइ के गर्नु। ल है ल है ल है, यस्तो छ है। अब यो चाहिँ मेरो पालो है साथीहरू। ल है, अब चाहिँ गाडी भरिनु आँटेको छ है साथीहरू। ल गाडी भरिनु आँटेको छ, यता पनि ल्याउँदैछन्। ल है, ऊ पर पनि एउटा आउँदैछ, पछाडिबाट हालिदिनु हुँदैछ हाम्रो गुरुले। ल है, हाम्रो भान्जी मायाले पनि बोकिरहेको छ है। ल यहाँनिर
तपाईँ त फेरि फेसबुकमा हाल्नुहुन्छ।
ल
नगर्नु न।
यो मान्छे कतिको राम्री छ त, लु हेर्नु होला दर्शकहरू, दर्शकहरू हेर्नु होला पछाडि लुक्ने चाहिँ कतिको राम्री छ।
नखिच्नु न क्या अङ्कल, कस्तो।
यता हेर न एकचोटि, अनि छोड्छु। यता हेर त, यता हेर न
नखिच्नु न क्या, कस्तो खालको हुनुहुन्छ भने नि।
एकचोटि, हेर यता, अनि म छोडिहाल्छु। हो क्या?
हेरौँ हेरौँ।
लु लु, खोइ त आँखा आँखा। ल है,
नगर्नु न अङ्कल, कस्तो हो।
हेर एकपल्ट यता। ल साथीहरू, म चाहिँ बजारतिर लागेँ। तपाईँहरू भने चाहिँ अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, सम्पूर्णलाई विशेष विशेष मनमुटुबाट धन्यवाद दिँदै यो भिडियोलाई चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई।